गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा एउटा यस्तो कार्यक्रम जुन कार्यक्रमको हामीले स्लोगन नै बनाएका छौँ the most humorous program ever on radio in the world matinee सोका रूपमा। र आज पनि कार्यक्रमका साथमा अलि निकै लामो समयपछि, किनभने चुनावी चहल पहलले गर्दा धेरै कार्यक्रमहरू वास्तवमा एकदमै जुन रोकिन गएको छ, त्यस कारणले पनि अब आजको यो बिहिबारको छोटो समयलाई सदुपयोग गर्न चाहन्छु म। र आज पनि कार्यक्रमका साथमा उपस्थित भइसकेको छु म यहाँकै hilarious, humorous, healthy and happy host Hem Subedi.
The smart boy.
आजको स्मार्ट प्रसङ्ग भन्दा पनि सबभन्दा पहिले त म हाम्रा अनन्य मित्र सहकर्मी उहाँलाई मैले सम्झनै पर्छ, निकै असल मित्र हुनुहुन्थ्यो, रेडियो कान्तिपुर कर्मी जनार्दन घिमिरेको जुन निधन भएको छ असामयिक। रेडियो कान्तिपुरमा जुन यो बिहानी कार्यक्रमका धेरै फ्यानहरू थिए हाम्रा
Oh my God.
श्रोता र शोक सन्तप्त परिवार आफन्तजन शुभचिन्तकहरूमा समवेदना प्रकट गर्दै उहाँको आत्माको चिर शान्तिको पनि हामी कामना गर्न चाहन्छौँ। वास्तवमा एउटा होनहार व्यक्ति देशले गुमाएको छ। यो जुन घिमिरेको राजधानीको महाराजगञ्ज स्थित मनमोहन कार्डियो सेन्टरमा उपचारको क्रममा सोमबार जसरी निधन भयो, त्यसले गर्दा आजसम्म पनि हामी स्तब्ध छौँ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक समेत रहनुभएका घिमिरे संस्कृत भाषा साहित्यका निकै राम्रा ज्ञाता थिए। उहाँले दिएको संस्कृतको छोटो प्रवचन म अहिले सुनाउँछु, त्यसले पनि यो कुराको वास्तवमा एकदमै सप्रमाण दिन्छ।
अत्र विद्यालयस्य प्राचार्य महाभागाः, अनेके बौद्ध भिक्षवः, विद्वांसः, प्राध्यापकाः, पत्रकाराः, अत्र उपस्थिताः विभिन्न विद्यालयेभ्यः समागताः अध्यापकाः, छात्राश्च। अधुना देवनागरी सम्मेलनस्य किम् औचित्यं, का आवश्यकता समझनी इत्यस्मिन् विषये अहं किञ्चित् व्याख्यापयामि। यद्यपि वयं सर्वे जानीमः यत् डीएवी विद्यालय एक आवासीय विद्यालय, आवासीय तु नास्ति परन्तु बोर्डिङ्ग स्कुल इति कथ्यते।
त यसरी हामीले के भन्न सक्छौँ भने उहाँले जुन एउटा सपना देख्नु भएको थियो, वरिष्ठ उद्योगपति शङ्करलाल केडियाको जीवनी र व्यक्तित्वको ग्रन्थ लेख्दै हुनुहुन्थ्यो। उहाँ सङ्घर्षदेखि सफलतासम्म व्यक्ति एक व्यक्तित्व अनेक लेख्दै हुनुहुन्थ्यो। बीजवाणी सहलेखन भाग 1 देखि 4 सम्म नेपालमा कहिल्यै पनि ननिस्किएको शब्द सन्दोह जुन हामी वसुधैव कुटुम्बकमको भाषा भन्छौँ त्यो उहाँले लेख्नु भएको थियो। अनि साथसाथै उहाँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो डीएभी सुशील केडिया विश्वभारती जाउला खेलका। वरिष्ठ उद्योगपति हुलासचन्द्र गोल्छाको जीवनी ग्रन्थ उहाँको प्रकाशोन्मुख छ, हामीले त्यो पक्कै पनि पढ्न पाउनेछौँ उहाँको निधन भएपछि पनि। तर कसलाई के थाहा, उहाँ आचार्य नव्य व्याकरणको यो नेपाल संस्कृत विश्वविद्यालयमा हुनुहुन्थ्यो र एउटा ठुलो आवासीय विद्यालयको कल्पना गर्नुभएको थियो। त्यसो हुँदा यो देशमा धेरै विद्वान जन्मन्थे, हाम्रो धर्म र संस्कृति कहाँ पुग्थ्यो। तर आज हामी केवल कल्पना गर्न सक्छौँ र आशा गर्छौँ कि भविष्यमा उहाँको सपना पुरा हुनेछ, ईश्वरले त्यो पुरा गर्नेछन्। वास्तवमा कविरत्न कृष्णप्रसाद घिमिरेको पाण्डुलिपि पुरस्कार उहाँले पाउनुभएको थियो। दीर्घ सेवा पुरस्कार डीएभी सुशील केडिया विश्वभारतीबाट, महेन्द्र विक्रम शाह मानव अधिकार पुरस्कार, उत्कृष्ट प्रस्तुति पुरस्कार कान्तिपुर प्रकाशन गृहबाट, प्रेमदत्त गोमादेवी सम्मान पुरस्कार उहाँले प्राप्त गर्नुभएको थियो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट एमए र बीएड पनि गर्नुभएको छ। यसरी जसरी अल्पायुमा 47 वर्षको उमेरमै उहाँको निधन भयो, यसले गर्दाखेरि धेरै कुराहरू घाटा भएका छन्। वास्तवमा घिमिरेले दोलखामा जुन यो संस्कृत ग्राम निर्माण गर्ने अभियानको नेतृत्व गरिरहेका थिए, स्थानीय तह निर्वाचनमा मतदानका लागि गृह जिल्ला दोलखा जाने क्रममा गत बिहिबार सिन्धुपाल्चोकको खाडीचौर स्थित 3 किलो भन्ने स्थानमा दुर्घटनामा परेका घिमिरेलाई उपचारार्थ राजधानी ल्याइएको थियो। दुर्घटनामा परेर उनका पिता 76 वर्षीय मुक्तिनाथको घटनास्थलमै र आमा रत्नकुमारीको उपचारको क्रममा निधन भएको थियो। उनका श्रीमती र 2 छोरा छन्। कति त्यो पीडा भएको होला, तर पनि थुप्रैले भन्छन् एउटा बोल्न सक्ने दुर्घटनापछि पनि र रेडियोमा पनि खबर पुर्याउन सक्ने व्यक्ति कसरी त्यहाँ बिते। आज नेताहरूको उपचार हुन्छ, तुरन्तै बाँच्दछन्। कस्ता कस्ता नेताहरूको उपचार अहिले पनि भइरहेको छ र बाँचिरहेका छन्, तर उनको निधन अस्पतालमा पुर्याउँदा पनि किन विलम्ब गरेर भयो, त्यो बडो गजबको छ। त्यसले हामी स्तब्ध भएका छौँ र त्यसको खोजी पनि गर्दैछौँ। यसको पछिल्लो उदाहरण म यो बाहिरबाट दिन चाहन्छु, जसलाई पत्रकारले सोधेको दृष्टिकोणले सर्वसाधारणले व्यक्त गरेका छन्।
मेरो नाम माधव प्रसाद उपाध्याय।
उहाँको बारेमा के कुराहरू भनिदिनुहोस्।
हजुर, म र श्री जनार्दन घिमिरे, जसको अहिले भर्खरै देहावसान भएको भन्ने कुरा आएको छ, हामी सँगै कार्यरत छौँ त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभागमा। उहाँ लेक्चरर हुनुहुन्छ, म एसोसिएट प्रोफेसर हुँ।
र हामी घनिष्ठ मित्र पनि हौँ आपसमा। र यहाँहरूलाई थाहा होला, जनार्दन घिमिरे एउटा एसोसिएट प्रोफेसर मात्रै नभएर सञ्चारकर्मी पनि हो। कान्तिपुर रेडियोमा धार्मिक कार्यक्रम चलाउनुहुन्थ्यो र धार्मिक क्षेत्रको र सांस्कृतिक क्षेत्रको एउटा प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ उहाँ। र गौरी शङ्कर संस्कृत ग्राम स्थापना गरेर उहाँले नेपालको केही क्षेत्रलाई चाहिँ संस्कृत ग्राम बनाउनुपर्छ भन्ने ठुलो अभियान उहाँले चलाउनु भएको थियो। र मलाई लाग्छ उहाँको परिवार र हाम्रा विभाग डिएभी स्कुल जहाँ उहाँ कार्यरत हुनुहुन्थ्यो र यो संस्कृत ग्राम यो सबै लावारिस भएको छ उहाँको देहावसानबाट जस्तो मलाई लाग्छ।
उहाँको जुन देहावसान भयो अहिलेको अवस्थामा यहाँ डाक्टरहरूको कतिको उपचारमा कतिको तिनीहरू क्रियाशील भएर लागिरहेका थिए या लापरवाहीले त्यस्तो हुन गएको जस्तो लाग्छ यहाँलाई? के छ?
अब यसमा यो आधुनिक विज्ञानसँग सम्बन्धित कुरा भएको हुनाले मैले ठ्याक्कै यसै गरी यस्तै भयो होला भनेर भन्न त अप्ठ्यारो छ, तर पनि उहाँको दुर्घटना भएदेखिको यहाँले ख्याल गरौँ, वैशाख 28 गते सम्भवतः दिउँसो 11:30 बजेतिर उहाँको दुर्घटना भएको थियो। तुरन्त उहाँलाई धुलिखेल हस्पिटल पुर्याइएको थियो। साँझसम्म म आफै पनि धुलिखेल हस्पिटल पुगेको थिएँ र धुलिखेल हस्पिटलबाट उहाँलाई राति लगभग 11 बजे यहाँ मनमोहन यो कार्डियोलोजी एन्ड भास्कुलर सेन्टरमा ल्याइएको हो। र धुलिखेल हस्पिटलदेखि लिएर यहाँसम्म भर्ना गरिसकेपछि र उपचारको क्रममा अनेक पटक मैले उहाँलाई पटक पटक भेट्दै गरेको हुँ। पछिल्लो समय अस्ति शनिबार साँझ 7:30 बजे 6:30 बजे मैले आफैले उहाँलाई भेटेको थिएँ। उहाँ ठिकठाक अवस्थामा हुनुहुन्थ्यो। उहाँको हेरचाह गर्नको लागि हस्पिटल बस्ने जुन उहाँका आफन्तहरू हुनुहुन्थ्यो उहाँसँग मैले कुरा गरेको थिएँ र सबैसँग कुरा गर्दाखेरि उहाँको अवस्था सुधारोन्मुख छ, ठिकठाक छ, चिन्ता मान्नु पर्दैन। खास रूपमा करङको हड्डीहरू भाँचिएको छ, जसको उपचार भनेको अलिकति लामो चल्ने हो, केही महिनासम्म त्यो जोडिनेलाई समय लाग्छ, तर चिन्ता मान्नुपर्ने कुनै अवस्था छैन भन्ने कुरा भएको थियो, मसँग नै भनिएको थियो। हिजो चुनावको कारणले यातायातका साधनहरूको समस्याले गर्दा म आफू आउन पाएको थिइनँ। आज बिहान अकस्मात समाचार सुन्दा म आफै अचम्ममा परेको छु। र त्यति मात्र होइन, त्यसपछि यस्तो कसरी हुन गयो भन्ने कुरालाई लिएर अहिले भर्खरै हामी यहाँको निर्देशक र सम्बन्धित चिकित्सकहरूसँग पनि लामो झन्डै एक घन्टाको कुराकानी गऱ्यौँ। तर हामीले कुराकानी गर्दाखेरि उहाँहरूले हाम्रो चित्त बुझ्दो जवाफ दिन सक्नु भएन र अन्त्यमा हामी डाक्टर साहबहरू यो देशको एउटा रत्नलाई गुमाउनु परेको छ हामीले, र यो गुमाउँदाखेरि तपाईँहरू माध्यम बनिदिनु भएको छ। यो तपाईँहरूको लागि ठुलो दुर्भाग्य, हाम्रो लागि त दुर्भाग्य हुँदै हो र यो यसलाई हामी सबैले तपाईँहरूको कुरा र परिस्थितिको आधारमा हामीले यो लापरवाही हो भन्ने हामीलाई लागेको छ र भविष्यमा अस्पतालको क्रियाकलापलाई सुधार गरियोस् र यस्तो लापरवाही नहोस् र देशका होनहार रत्नहरू यसरी गुमाउनु नपरोस् भन्ने कुरा अनुरोध गरेर हामी फर्केका छौँ। योभन्दा बाहेक हामीसँग विकल्प पनि थिएन।
हजुर त श्रोता, अब हामीलाई भन्नु केही रहेन। टाइम चेकको पनि घन्टी भइसकेको छ र यतिखेर स्थानीय निकायको निर्वाचनमा हामी लागेका छौँ। जुन देशमा नेपालमा उग्र क्रान्तिकारी, दक्षिणपन्थी, उत्तरपन्थी, लोकतान्त्रिक, राजतान्त्रिक र गणतान्त्रिक पनि मिलेर जसरी जनताहरूलाई यो प्रकारले झुक्क्याएको जस्तो प्रतीत भएको छ, त्यहाँ नेताले मात्रै उपचार पाउँदा रहेछन्। जनताहरूको यो हालत हुने रहेछ, बौद्धिक व्यक्तित्वको यो हालत हुने रहेछ। हामीले यो थाहा पाएका छैनौँ। हेरौँ जेठ 31 सम्ममा परिणाम त निस्केला कसो, किनभने परिणाम त्यति ढिलो निस्किरहेको छ। अब यसबाट हामी 5 वर्षे यो स्थानीय निकायको निर्वाचनमा के नै आशा गर्न सक्छौँ र भन्दै प्राविधिक सहयोगी साथी लक्ष्मीप्रसाद पोखरेललाई हार्दिक धन्यवाद दिँदै म हेम सुवेदी पुनः एकपटक जनार्दन घिमिरेप्रति श्रद्धाञ्जली, एकदम श्रद्धासुमन भाव प्रकट गर्दै यति नै भन्न चाहन्छु कि भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन थियो। धन्यवाद।